म लगभग यो डुङ्री गाउँको नजिक नजिक आइपुगेको छु। यसलाई डुङ्रीको गाउँ भनेर भन्ने गरिन्छ। यहाँनिर ढुङ्गा सिमेन्टहरूको प्रयोगले घरहरू बन्न लागिरहेको देखिएको छ। अब यो साइडहरूका घरहरूको अवस्थालाई हेऱ्यौँ भने हेर्नुहोस् त, एकदमै पुरानो पद्धति ढुङ्गाले छाएको घर कस्तो हुन्छ भन्ने हजुरहरूलाई लागिरहेको होला साथीहरूलाई। हेर्नुहोस् त, यो यहाँनिर विशुद्ध रूपले पुरानो ढुङ्गाले छाइरहेको अति सुन्दर घरको बनावट देखिएको छ। ल हेर्नुहोस् त, यो दुईवटा घरहरूमा रेलको जस्तो माथि धुवाँ फाल्ने छ। यो चुलो धुवाँ रहित चुलोको प्रविधि हो। यहाँनिर भित्र दुईवटा मानिसहरूको, तिनवटा मानिसहरूको घर रहेछ यो। यहाँनिर एक दुई तिनवटा धुवाँ फाल्ने चिम्नीहरू राखिएको छ भने म यहाँनिर त्यहाँ तपाईँहरूलाई लिएर जान्छु है। त्यहाँनिर परम्परागत तरिकाले चलाएको मिल देख्न सक्नु भएको छ नि, हेर्नु है। ल यो सुपो पनि अलि अनौठै छ नि है। परम्परागत मिल हेर्नु है, गाउँमा यसरी चाहिँ सानोतिनो थोरै आफूलाई चाहिएको अन्नलाई यसरी चाहिँ यसको बोक्राहरू छोडाएर खानको लागि योग्य बनाइन्छ। अहिले यहाँ यो नानीहरूले यो कोदोलाई चाहिँ कुटिरहेको होइन, यो तलकोलाई ओखल भन्छ, ढुङ्गाले बनाएको, अनि त्यसपछि माथिबाट यो मुसल भन्छ, यसले मस्तसँग हान्नुपर्छ। यो अलिकति पुरानो पद्धति हो, यो देख्दाखेरि अलिकति अनौठो पनि लाग्यो होला तपाईँहरूलाई। अनि यो अलिकति पहाडहरूमा जहाँ मिलहरूको सम्भावना छैन त्यस्तो ठाउँहरूमा गर्ने गरिन्थ्यो, तर अहिले यो ठाउँमा मिलहरू पनि छ, तैपनि मानिसहरू यसैमा चाहिँ अभ्यस्त भएको हुनाले सानोतिनो कुराहरूलाई बोकेर टाढा मिलसम्म पुर्याउनुभन्दा आफै घरमा यस्तो खालको ओखल अनि मुसलहरू तयार गरेर राखिएको हुन्छ। भने यो सुपो हेर्नुहोस् है, अलिकति फरक छैन त यो सुपो अनि पहाडको यसको निफन्ने तरिका। ल हेर्नु, यो फल सबै धान सबै यसैबाट गर्ने। हाम्रोतिर अलिकति गोलो हुन्छ यहाँनिर। ल यसरी ल हेर्नुहोस् त गाउँको जनजीवन, यो पहाडको। ल हेर्नु, म तपाईँहरूलाई देखाइरहेको छु, यो खलोभरि बिसुन सुकाएको छ अनि घाममा यसरी काम गर्नुभएको छ। यो हो गाउँको विशुद्ध जनजीवन। ल हेर्नुहोस्, पहाडमा यसरी सङ्घर्ष गरिन्छ। पहाड देख्दाखेरि सुन्दर, घुम्दा सुन्दर जस्तो लाग्छ नि। ल हेर्नुहोस्, दुःख कति हुन्छ, ल आफै मूल्याङ्कन गर्नुहोस् है। ओखल यस्तो हुन्छ, यो ढुङ्गाबाट बनाएको खाल्टो काम चाहिँ यसरी गर्नुपर्छ। ल हेर्नुहोस् है साथीहरू, यो मन्दिरको गुठीको घर हो। यो मन्दिरको गुठीको घर हो। म तपाईँलाई एकछिनमा मन्दिर देखाउँछु। खत्याडमा आइसकेपछि यो स्थानमा आउनु भएन भने तपाईँकै खत्याड घुम्न आउनुभयो भन्ने हुँदै हुँदैन है। ल हेर्नुहोस् त, यो प्रकृतिको यति सुनौलो ठाउँ, यति रमणीय ठाउँ। ल हेर्नुहोस् त, वरिपरि डाँडा, यतातिर उत्तरतिर जिउकाको डाँडो, अनि त्यसपछि यता पश्चिमतिर यो बाजुराको डाँडा, अनि त्यसपछि यो पुरै खेस्मालिकाको डाँडाले यो घेरेको ठाउँ। हेर्नुहोस् कति सुन्दर छ। यो देवीको कामहरू हुँदाखेरि यहाँ माथि हिमालमा जाँदा बस्ने घर, यहाँ पूजा गर्ने धामीहरूले यहाँ पूजा गर्ने, अनि यहाँ पण्डितहरू बसेर ध्यान गर्ने घर हो यो। हेर्नुहोस् त, यो भगवती देवी खेस्मालिकाको यो गुठीको घर है। यो कहिले बनेको हो, के हो भन्ने कुरा त्यति मलाई थाहा भएन। यो के होला?
यो भगवतीको लिङ्ग हो यो।
यो भगवतीको लिङ्ग यहाँ के गरिन्छ?
यसमा भुकुर बजाउँछन्,
ए यहीँबाट भुकुर बजाउन सुरु गर्ने हो।
सुरु यहीँबाट सुरु हुन्छ।
यहीँबाट अगाडि यो जमिनमा भुकुर बजाएर अनि यहाँनिर बाट भगवतीलाई सुनाउने काम गरिन्छ।
सुनाउने यो लिङ्ग भयो देवता।
ए लिङ्ग, भगवतीको लिङ्ग पूजा गर्ने लिङ्ग हो।
12 देवको चौथारो हो यो।
हजुर,
12 देवताको चौथारो।
चौथारो भनिन्छ यसलाई, चौतारो हो।
चौथारो बस्ने यहाँनिर दिएर अनि जाने उता खेसमा।
यहीँ आएर देवताहरू बस्ने थलो, खेसमा जाने। अनि जस्तो यो हजुरको यो अगाडि एउटा घर छ नि, यो यसलाई मैले अहिले यहाँ सुनेको, यहाँ नानीहरूले यो गुठीको घर हो भनेर भन्दै हुनुहुन्थ्यो। भन्नाले कस्तो हो यो गुठी, कहिले बनेको हो?
यो त धेरै अगाडि हो
धेरै अगाडि जस्तो खेस्मालिका देवीले
बसेर।
बस्ने
अब त कोही सालमा बसेको पनि थाहा भएन अगाडितिर।
धेरै अगाडि। यहाँ कस्तो कस्तो कामहरू गरिन्छ यो घरमा?
काम त चार पर्व, साउन पुन्नी, माघ पुन्नी, चैते अष्टमी, बडा दसैँ, यसको पूजा लाग्छ।
यहाँ
साउन पुन्नी माथि हामी खेतमा जान्छन्। खेतमा गएर अनि नेवारी पहाडी बाहुन आउँछन्। पहाडी बाहुन आएर हामी यहाँबाट गएर यहाँबाट हामी खेतमा माथि औखरे खोपो छ, औखरेबाट सवारी गरेर हामी खेतमा जान्छन्। सारा जात्रा माथि खेतमा गएर 5 जिल्लाका मान्छे माथि आउँछन् जात्रा। त्यहाँ आएर धाम गरेर भोलि बिहान यहाँ आएर सवारी गुप्त्याएर आफ्नो घर जाने।
यहाँ जस्तो के के काम गरिन्छ यो घरमा?
यसमा मन्दिरको पूजा गरिन्छ।
यहाँ मन्दिरको पूजा गरिन्छ अनि देवीहरूका सामानहरू राख्ने। अहिले जस्तो कसले उपभोग गरिरहेको छ यसमा पुजारीले?
यहाँ हामी बस्यौँ।
ए धामी डाङ्ग्रीहरू बस्नुहुन्छ?
हामी अब एक बोका हौँ हामी। अहिले हामी 22 दङ भए हौँ।
ए सबै यहाँ बस्नुहुन्छ।
सबै यहाँ सबै गर्ने, सबै गर्ने।
ए सबै नि गुठीकै घर हुन्?
गुठी गर्ने
ए यो सबै है, यो जमिन पनि गुठीकै हो?
हामी हामी 22 दङ हौँ।
ए त्यस्तो हो।
गुठी
उसो भए त यहाँ त खेस्मालीका देवीको धेरै सम्पत्ति रहेछ है।
सबै छ, जग्गा पनि छ त, गुठी जग्गा धेरै छ।
ए यहीबाट देवीको पूजा कार्यहरू सबै चल्ने हो।
यो बस्यौँ हामी तिरेर बस्यौँ।
ए बस्नुहुन्छ। ए त्यस्तो पहिलेदेखि त्यस्तै चलन भयो।
चल्नु भइआयो।
ए ल, हजुरलाई जानकारी दिनुभयो, हजुरलाई धेरै धन्यवाद है त। यो साथीहरू खेस्मा देवीको यहाँनिर पूजा गर्ने स्थल पहिलो मन्दिर,
खेस मालिनीको पूजा गर्ने मन्दिर
खेस्मालीको पूजा गर्ने मन्दिर यो पहाडमा अहिले अलि सुनसान भएको छ। यो वरिपरि जो जमिन देखिएको छ यो सबै खेस्मालिकाको जमिन हो अरे। यो सबै खेस्मालिकाको गुठी। र यहाँनिर पहिल्यै परम्परागत कालदेखि नै यहाँनिर जिम्मा दिएको छ कसले यसलाई भोगचलन गर्ने है, कसले चलाउने।
हामी डाँगालाई दिएको
डाँगर थरीका यहाँका स्थानीय बासिन्दाहरूलाई यसको भोग चलनको जिम्मा दिएको र यो गुठीबाट देवीको पूजापाठ अनि यसमा सम्पूर्ण गतिविधिहरू यसैबाट सञ्चालन हुने गरेको पाइन्छ साथीहरू।
गरेको गर्छौँ।
यो हेर्नुहोस् है, म तपाईँहरूलाई देखाइरहेको छु यो सुन्दर मन्दिर। अस्ति पूर्णिमाको जनै पूर्णिमाको दिन यहाँनिर ठुलो मेला थियो साथीहरू। यो जमिनबाट यो मन्दिरमा पूजा गरेर यो घरबाट यहाँबाट सवारी निकालेर यो बाटो हुँदै यो पुरै कोदो यहाँ मानिसहरू उभिएर यो अहिले यस्तो राम्रो देखिएको छ। यो सबै ढलेर अब केही हुन्न भने जस्तो थियो। यो देवीको शक्तिले अहिले फेरि ठडिएर ल हेर्नुहोस् त यो कोदो कति राम्रो भएर अगाडि फलेको फुलेको छ। ल हेर्नुहोस्, यही बाटो हुँदै देवीको माथिको दरबारमा अथवा खेस्मालीका धाम यहाँभन्दा माथि 3500 मिटरको उचाइमा अवस्थित छ। त्यहाँनिर चाहिँ देवीलाई प्रसन्न पराउन त्यो अग्लो हिमालतिर जाने परम्परा यही मन्दिरबाट सुरु हुन्छ। यहाँको भाषामा भन्ने भने यहाँ सवारी चलाउने भनेर भन्ने गरिन्छ। यहाँ स्थानीय भक्तजनहरूलाई अब कौवा गएर पूजा गर्न अलिकति अप्ठ्यारो हुने हुनाले कौवाको मष्टको थान पनि यहाँनिर बनाइएको छ। अलिकति घाँसले यहाँ नदेखिएको अवस्थामा छ। यही स्थानतिर रहेको छ साथीहरू कौवाको मष्ट होइन। यो घरभन्दा यता सिधै होइन, यो रुखको फेदमा यो रुखको फेदमा त्यहाँ देखिएको त्यो छ, त्यो मन्दिर हो साथीहरू।
यो
त्यो छाना मात्रै देखिएको छ, त्यो साइना मष्टको थान हो।
मन्दिर
यही देवीको मन्दिर वरिपरि भगवान्हरूलाई चाहिँ स्थापित गरिएको छ। भक्तजनहरूलाई धेरै दूरीसम्म जान नपरोस्, यहाँनिर चाहिँ उहाँहरूलाई सम्झिन सकियोस् भनेर यहाँनिर कौवाको मष्ट बनाइएको छ। यहाँनिर है अहिले देखिएको छ नि साथीहरू, अलि पर गएपछि यहाँ थान देखिन्छ अरे।
थान देखिन्छ अलिक पनि जानु
ल हेरौँ है साथीहरू, हेर्नुहोस् त यहाँ यो बुट्टामा ध्वजाहरू बाँधेको त्यहाँनिर सानो एउटा घर देखिएको छ। त्यो मन्दिर कौवाको मष्टको।
मन्दिर
र यहाँनिर त्यहाँ टिन जस्तो देखिएको छ, यो रुखले छेकिएको छ साथीहरू।
यो
त्यहाँनिर चाहिँ साइनाको मष्ट अनि पारी एउटा थान देखिएको छ धेरै पर, अलि क्यामेरामा खासै देखिएको छैन बुट्टाहरूले छेकेर।
पहाडी क्षेत्रपालमा पहाडी थान त्यो धेरै क्षेत्रपाल मस्त
त्यहाँनिर क्षेत्रपाल भगवान्को त्यहाँनिर दरबार बनाइएको छ, घर बनाइएको छ। हेर्नुहोस् त हाम्रो यो मन्दिरै मन्दिरले घेरिएको यो स्थान है कति पवित्र छ। हामी अहिले रहेका छौँ खत्याडको यो खेस्मालीका स्थित देवी देवताको पवित्र
भएको यो भएको डुगुरी गाउँ,
स्थान। यसलाई यहाँको गाउँको हिसाबले भन्यो भने यो डुङ्री गाउँको रूपमा यसलाई चिनिन्छ।
डुगुरी गाउँ
यो डुङ्रीको आँगनमा खेस्मालीका देवीको सुन्दर मन्दिर र यहाँनिरको यो वरिपरिको पर्यावरणको अवस्थालाई हेऱ्यो भने यो साह्रै सुन्दर खालको यो वातावरण हेर्दै यहाँनिर धेरै बेर बसेर भगवान्को आराधना गरौँ गरौँ जस्तो लाग्ने खालको यो वातावरण छ साथीहरू।
खेसमाली देवी मन्दिर।
हजुरहरू खत्याड आउनुभयो भने यो स्थानमा नपसेर जानुभयो भने खत्याड आएको खासै महत्त्व हुँदैन। यो एउटा देवभूमि हो, तपोभूमि हो। यहाँनिर आएर हामीहरूले आफ्नो इच्छाले चाहेका सम्पूर्ण कुराहरू यदि हामी श्रद्धाले यहाँ आएर भगवानमा समर्पित गर्छौँ भने भगवान्ले सो इच्छाहरू पुरा गराइदिने प्रचलन परापूर्वकालदेखि नै रहिआएको छ। जस्तो यो सबै यो जमिनहरू यो भगवान्कै जमिनहरू हो। यहाँनिर यसलाई गुठीको रूपमा उहाँहरूले यसलाई चलाइरहनु भएको छ, भोग गरिरहनु भएको छ। मन्दिरहरूका सम्पूर्ण गतिविधिहरू उहाँहरूलाई पूजा पाठदेखि लिएर यहाँ आउने मानिसहरूको भोजन खानपिनहरू सबै उहाँहरूले नै गर्ने गर्नुहुन्छ।
पूजा सब खुवाउँछौँ हामी, जिम्मा हो।
यहाँनिर हेर्दाखेरि यो मिलेको समाज, मिलेको परिवेश, अनि त्यसपछि यहाँ चलाइएका यी प्रथाहरू, रीतिरिवाजहरू कति सुन्दर लाग्दछन्। यहाँनिर हाम्रा यहाँका साना नानी बाबुहरूलाई पढाउनका लागि प्राथमिक स्कुल नजिकै खोलिदिनु भएको छ।
5 क्लास
मन्दिरको आडैमा 5 क्लाससम्म रहने स्कुलले यहाँनिर अब कतिको विद्या आर्जन गर्ला आफै अनुभव गर्नुहोस्। मन्दिरको छत्र छायामा रहेर साना नानी बाबुहरूले ज्ञान हासिल गर्ने वातावरण यहाँ उहाँहरूले बनाउनु भएको छ। मन्दिरमा आउने भक्तजनहरूलाई बसाल्ने, खुवाउने, रोटी टाटेहरू बनाएर उनीहरूलाई माथि मन्दिर प्रस्थान गर्नका लागि नास्ताहरू बनाउने स्थल हो यो।
यस्तो हामी बनाउँछौँ, खुवाउँछौँ,
यहाँनिर उहाँहरूले नै भण्डारा लगाएर उहाँहरूले नै चाहिँ यहाँ भक्तजनहरूलाई, तीर्थयात्रुहरूलाई सबैलाई यहीँबाट चाहिँ त्यो
हामी भण्डारा लगाउँछौँ माथि लगाएर सारा जात्राले बासाबाट आएका मान्छेलाई खाना खुवाउने, दिउँसो अनि नास्ता दिने, एकन टाटे सारालाई दिँदैन जात्रालाई प्रसादको रूपमा
सबैलाई प्रसादको रूपमा बाँड्ने प्रचलन यही घरबाट हुने गर्छ।
सुरु हुन्छ।
साथीहरू, यो देवीकै घर हो।
देवीकै हो,
रहेछ। उहाँले चाहिँ मेरो घरसहित मलाई चाहिँ ल्याइदिनु न सर भन्नुभयो हुनाले मैले उहाँको यो फोटो दिँदैछु।
दिदिनु है।
अब यो घर बनिसक्यो भने यहाँ आइसकेपछि उहाँले भन्नुभएको अब यहाँ आउने भक्तजनहरू, देवीको नाममा आउने भक्तजनहरूलाई खाना, बस्न, टाढाबाट आउने पाहुनाहरूलाई सबै व्यवस्था यहाँ चाहिँ फ्रीमै उहाँले चाहिँ गर्छु भनेर भन्नुभएको छ।
व्यवस्था गरिएको छ।
ल, तपाईँहरू ढुक्कका साथ यहाँ आएर उहाँलाई सम्पर्क गर्दा हुन्छ है।
त्यो पक्कै।